नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्रका नेता पार्टी सचिव लीलामणि पोखरेल हुनुहुन्छ। नेकपा माओवादी केन्द्र यतिखेर विपक्षीमा रहेको छ। संसदमा सरकारको अदल बदल भइसके पछाडि नेकपा माओवादी केन्द्रले यसको कारण र प्रतिपक्षमा गइसके पछाडि अब के गर्ने त भन्ने सन्दर्भमा पदाधिकारी बैठक डाक्यो। त्यो 5 दिनको बैठकले निर्णय गरेको छ अब के गर्ने भन्ने सन्दर्भमा। अब जनतामा जाने, 84को चुनावमा एक्लै लड्ने र जनतासँग टुटेको सम्बन्ध स्थापित गर्ने, जनताको भावना बुझ्ने भनेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल त्यसो भन्दै हुनुहुन्छ। र अहिले जुन परिदृश्यहरू देखा परेको छ यसमा नेकपा माओवादी केन्द्रले नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन यो समीकरण छ यसमा शङ्काहरू देखा परेको कुरा बताइरहेको छ। यसले प्राप्त उपलब्धिहरूलाई गुमाउनको लागि कसरत गर्ने भनेर उल्लेख गरिरहेको छ। सात बुँदामा पनि त्यस्ता सङ्केतहरू देखा परेको कुरा उसले उल्लेख गरिरहेको छ। यो सत्तामा हुँदाखेरि सबै कुरा आँखा चिम्लिने र सत्ता बाहिर हुँदाखेरि बिउझने यो रोग नेकपा माओवादी केन्द्रमा पनि देखिएको भनेर टिप्पणी हुन थालेको छ। अब नेकपा माओवादीले लिने नीति र दिशाहरू के के हुन सक्छन् र प्रतिपक्षमा ऊ कसरी प्रस्तुत हुन सक्छ र अहिलेको सरकारले लिएको जुन गति छ यसमा सात बुँदामा उल्लेख गरेका कुराहरूले देशलाई स्थिरता दिने, देशलाई समृद्धिमा लाने, आर्थिक उन्नति गर्ने भन्ने कुरामा किन नेकपा माओवादी केन्द्रले यसमा शङ्का देखिरहेको, यसमा यो भन्नको लागि मात्रै भनिएको भनेर किन भनिरहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पदाधिकारी बैठक सकाएर यहाँहरूले स्थायी समितिको बैठकको मिति घोषणा गर्नुभएको छ, होइन?
हजुर, हो,
यो नेकपा माओवादी केन्द्र सत्ता विमुख भइसके पछाडि मात्रै जनतामा जाने कुरा गर्न थाल्यो, सत्तामा हुँदाखेरि चाहिँ त्यो जनताको कुरा नदेखेको र बाहिर बस्दाखेरि चाहिँ अलिक फुर्सद हुने भएर त्यसो गर्न थाल्यो भनेर एकाधरले त्यसो भनेको सुने मैले। यस्तै हो?
होइन, गत वर्ष हामीले 4 महिने अभियान चलाएका थियौँ जनताकै बिचमा जाने र 753 पालिकामै पुग्ने भनेर भदौको 16 गतेको दिन एकै दिन हामीले त्यो अभियानको सुरुवात गरेका थियौँ है।
कस्तो हो त?
त्यस पछाडि पनि हामीले साथै प्रदेशहरूमा पार्टी अभियान सञ्चालन गर्ने भनेर पुसको 15 गते हामीले यसलाई समापन गरेका थियौँ। 4 महिने अभियान बिचमा दसैँ तिहार बिदाका कारणले। अनि हामीले त्यो अभियान चलाउने दौरानमा केही यो राष्ट्रिय राजनीतिका केही जटिलताहरू भइसकेपछि पछिल्लो चरणको हामी भएन र तैपनि हामी पार्टीका सङ्गठनात्मक कार्यक्रमहरू निरन्तर सञ्चालन गरेका थियौँ। अब अहिलेको प्रसङ्ग के हो त भन्दाखेरि अहिलेको जुन घटनाक्रमले राजनैतिक परिदृश्यमा फेरबदल भयो, त्यो फेरबदल पछाडि हामी के गर्ने त भन्ने कुराहरूका सन्दर्भमा हामी कसरी जान्छौँ त अब टोटलमा संसद, देशको राजनीति, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, आम सङ्गठनात्मक कार्ययोजना, होइन, अहिलेका विषयवस्तु सबै कुराहरूलाई लिएर हामी अलि अब यस विषयमा अलिक विहङ्गम छलफल गरौँ। यो घटनाक्रमको श्रृङ्खला कसरी भएको थियो भन्ने कुराहरूको बारेमा पनि छलफल गर्नु जरुरी छ भन्ने लाग्यो। अनि त्यस कारण हामीले स्थायी के अरे यो पदाधिकारीको बैठक, पदाधिकारी भनेको अहिले कार्यालय हो, कार्यालयको बैठक बस्यौँ। 5 दिनसम्म हामी ब्रेन स्टर्मिङ छलफल गऱ्यौँ। हामीले आफूलाई लागेका कुराहरू अहिलेको समग्र परिस्थितिका बारेमा, पार्टीका बारेमा, पार्टीको विचारका बारेमा, पार्टीको दृष्टिकोणका बारेमा, सङ्गठनका बारेमा, हाम्रा जिम्मेवारीका बारेमा, देशको आर्थिक अवस्थाका बारेमा, सबै कुराहरूमा हामी विहङ्गम छलफल गऱ्यौँ है। अब छलफल गरेपछि हाम्रो त्यसको अहिलेको निष्कर्ष त्यो के हो त भन्दाखेरि हामीले श्रृङ्खलाबद्ध यो छलफल पछाडि स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक बसेर कार्ययोजनासहित फेरि हामी सङ्गठनात्मक योजनामा जाने भनेर हामीले सोच बनाएकै थियौँ र त्यो अनुसार सबैका विचारहरू आइसकेपछि अब यसलाई हामीले निष्कर्षमा कार्ययोजनामा ढाल्दैछौँ। त्यो कार्ययोजना हामी प्रस्तावका रूपमा स्थायी समितिको बैठकमा जान्छौँ। 25 गतेदेखि हाम्रो स्थायी समितिको बैठक हुन्छ। त्यो स्थायी समितिमा पनि त्यहाँ पनि परिपक्व नेताहरू हुनुहुन्छ, उहाँहरूका पनि सुझावहरू हुन्छन्, उहाँहरूका पनि विचारहरू हुन्छन्। त्यसपछि त्यसलाई अझ परिमार्जन गरेर केन्द्रीय समितिको बैठक, सम्भवतः केन्द्रीय समितिको बैठक पनि हामी के गर्न सक्दछौँ भन्दाखेरि विभिन्न पार्ट पार्टमा पनि केन्द्रीय समितिको बैठकहरू हुन सक्दछ, प्रदेश प्रदेशमा पनि हुनसक्छ। त्यो हामी अहिले फाइनल गरिसकेका छैनौँ। त्यो कार्ययोजना कसरी जाने भन्ने कुराहरूको त्यो मोडालिटी हामी स्थायी समितिमा त्यसको योजना बनाउँछौँ। अनि त्यस पछाडि केन्द्रीय समितिको बैठकले समग्र कार्ययोजना बनाएर हामी तल सङ्गठनात्मक पुनर्संरचना पनि गर्नुपर्ने आवश्यकता हुँदाखेरि जान्छौँ। अब यसको लक्ष्य कहाँसम्म छ भन्दाखेरि हाम्रो विशेष महाधिवेशनसम्म छ। हामीले पहिले नै पोहोर सालै हामीले तोकिसकेका हौँ विशेष महाधिवेशन गर्छौँ। किन भन्दाखेरि पार्टीले लिने नीति, कार्यक्रम, कार्ययोजना, सङ्गठन, संस्कृति, दृष्टिकोण, विकास निर्माण सबै कुराहरूका बारेमा अब नयाँ नयाँ परिस्थिति परिवर्तन हुँदै गइसके पछाडि त्यसलाई हामीले नीतिगत रूपमा नयाँ ढाल्नका निम्ति भनेर विशेष महाधिवेशन गर्ने भनेर हामीले सिद्धान्त त पहिले नै सहमति जनाएको। अब हामी यो बैठक केन्द्रीय समितिको बैठक पछाडि बैठकले विशेष महाधिवेशनको पनि मिति तय गर्छ।
भनेको अब यसले चाहिँ एउटा चाहिँ सत्ता फुस्किएपछि अथवा सत्ताबाट बाहिर आइसकेपछि अलि बढी फुर्सद भयो र सुन्ने सुनाउने कुरा चाहिँ अब
त्यो चाहिँ अलि स्वाभाविक पनि हुन्छ, किनभने सरकारमा लिडरसिप नै संलग्न भएको स्थितिमा लिडरसिपले सङ्गठनात्मक क्षेत्रहरूमा सबै ठाउँमा घनीभूत ढङ्गले हेर्न, बस्न, छलफल गर्न आदि समयको अभाव हुन्छ। किनभने सरकार सञ्चालनका जिम्मेवारी त्यति मात्रै थिएन। हामी गठबन्धनमा सरकार सञ्चालन गरिरहेका छ, राजनैतिक शक्तिहरूको बिचको सन्तुलन पनि मिलाउनु पर्ने होइन, यी सबै कुराहरूमा हुँदाखेरि हो मुख्य नेतृत्वलाई समय अभावै हुन्थ्यो।
समय अभाव भनौँ होइन, समय अभाव। अब एउटा कुरा चाहिँ यो पार्टीको बैठकमा पनि कुरा उठेको हुनुपर्छ। सत्ताबाट बाहिर आइसके पछाडि पार्टी अध्यक्षले के भन्नुभएको छ भने हामी बेदागी भएर निक्ल्यौँ, विजयी भएर निक्ल्यौँ, प्रतिपक्षमा हामी जितेर पुग्यौँ, सरकार चलाउनेहरू हारेर बसेर पनि सरकार चलाइरहेका छन् भनेर उहाँले त्यो खालको धारणा अभिव्यक्ति दिनुभएको छ होइन। त्यो तपाईँले पनि सुन्नुभयो होला।
हो हो।
यो भनिरहँदाखेरि साँच्चीकै त्यस्तै हो त? पार्टी अध्यक्षले भनेको कुरामा तपाईँ समर्थन गर्नुहुन्छ?
एउटा कुरा के हो भने हामी बेदागी भएर निक्लेका हौँ, कुनै पनि स्क्यान्डल भएनन्। पहिलो कुरो हामी कन्सपेरेसीको, षड्यन्त्रको शिकार बन्यौँ, जसका कारण हामी षड्यन्त्रको पर्दाफास गर्ने सम्म पुग्दाखेरि जसले षड्यन्त्र गरेर रातारात सहमति गरेर सम्झौता गरेर गठबन्धन गरेका थिए उनीहरू आज प्रतिरक्षात्मक स्थितिमा भएकै हुन्। आज उनीहरू जवाब दिन सकिरहेका छैनन् है, उनीहरूको त्यो स्थिति भएकै हो। त्यस कारणले हामीले स्वाभाविक रूपले सरकारबाट बाहिरिनु, सरकारमा भित्रनु यो सामान्य कुरा हुन्थ्यो। तर यति बेलाको एउटा राजनीतिक स्ट्रगलसहितको, राजनीतिक सङ्घर्षसहितको, त्यो पनि मुलुकको राष्ट्रियता, मुलुकको अर्थतन्त्र, मुलुकका देखा परेका जम्मी भ्रष्टाचार सम्बन्धी जटिलता समस्याहरू, त्यसका विरुद्ध जुधिरहेको बेलामा हुन त अचानक त होइन, तर घटना चाहिँ अचानक, यो प्रक्रिया अचानक थिएन, लामो कोर्स थियो यो। त्यो लामो कोर्स किन थियो त भन्दाखेरि अब नेपालको युद्ध र आन्दोलनले ल्याएको परिवर्तनमा माओवादीको भूमिका, माओवादीको भूमिकाका कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसको लागि नयाँ संविधान आएको हो। यसमा जसले जतिसुकै जेसुकै भने पनि यदि माओवादी जनयुद्ध हुन्न थियो र त्यो शान्ति प्रक्रियामा आउँदैन थियो भने यो परिणाम आउँदैन थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदैन थियो।
तर यही परिणामलाई नै पनि त्यति राम्रो भन्न चाहिँ सकिएन होइन।
होइन, यस्तो हुन्छ, हरेक चिजहरू 100% त्यो चाहिँ नि पूर्ण नहुन सक्दछन्। एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो संविधान बनायो, संविधान त सम्झौताको दस्तावेज हो नि। यो कुनै पनि पोलिटिकल पार्टीले आफ्नो भर्सन अनुसारको आफ्ना विचारहरू मात्रै समावेश गरेको वा संविधानवादको सिद्धान्त अनुसार बनेको संविधान होइन। यो राजनीतिक सम्झौताको आधारबाट संविधानमा फ्रेमिङ गरिएको राजनीतिक सम्झौता हो। संविधानमा फ्रेमिङ गऱ्यौँ हामीले, त्यतिका बावजुद पनि संविधान निर्माण गर्ने बेलामा, अन्तिम निर्माण गर्ने बेलामा जुन जटिलता थियो, जुन अवस्था थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब थियो, त्यो दबाबलाई झेलेर गरिएको हो नि त हामीले, होइन?
यहाँले चाहिँ यो विजयी भएको, बेदागी भएको भनेर तपाईँले चाहिँ त्यसलाई समर्थन गरिरहँदाखेरि दाग लागेकाहरूलाई त तपाईँहरूले लेप लगाएर चाहिँ त्यसमा चाहिँ रङ रोगन गरेर चाहिँ आत्मसात गरे हो नि त, होइन?
मैले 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 म कुन अब यस्तो भयो हो, मैले बुझेँ त्यो त
अहिले बाहिर गइराखेर चाहिँ दागी देख्ने त्यही मान्छेलाई, त्यही संस्थालाई, त्यही सङ्गठनलाई लिएर तपाईँहरूले 3-3 पटक 4-4 पटक सरकार चलाइदिनु भयो।
त्यो के हुन्छ भन्दाखेरि जब तपाईँ कुनै सम्झौता गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ, अर्काको इन्डिपेन्डेन्सीमाथि तपाईँ हस्तक्षेप गर्न सक्नुहुन्न। है, फलाना मान्छे पठा, ढिस्काना मान्छे पठा तपाईँ भन्न सक्नुहुन्न। उसलाई जो लाग्छ उसले पठाउँछ। हामीले कन्सर्न गर्ने के हो त त्यस्तो स्थितिमा भन्दाखेरि यो नपठाउँदा बेस हुन्थ्यो, किनभने उसको बारेमा पब्लिक इमेज त्यति राम्रो छैन भन्ने कन्सर्न पठाउने कुरा ठिक, त्यो सरोकार राख्ने कुरा। तर के हो भने यही मान्छेले यही मान्छे पठा भन्न त नसकिने रहेछ। अहिले हामीले कोलिसन सरकार चलाएका थियौँ है, गठबन्धन सरकार चलायौँ है, त्यसमा पनि 32 सिट भएको एउटा पार्टीले आजको राजनैतिक परिस्थितिको सङ्क्रमणकालीन अवस्था, अझै पनि सङ्क्रमणकालीन भन्छु म, अवस्थामा है, हामी एउटा बफर स्टेट भएको अवस्थामा है, दुई ढुङ्गाको तरुलको अवस्थामा, दुईटा ठुला मुलुकहरू राजनैतिक प्रणालीहरूको भिन्नता भएको स्थितिमा एकातिर, र त्यस्तै गरिकन विश्व राजनीतिको प्रतिस्पर्धामा उत्रेका राजनैतिक शक्ति समेतको निकटता भएको अवस्थामा, अमेरिका र चीनको बीचको द्वन्द्वको स्थितिमा नेपाल एउटा चाहिँ गिनीपिग बन्न थालिरहेको यो अवस्थामा नेपालका राजनैतिक शक्तिहरूको बीचमा असाध्यै ध्रुवीकृत भइरहेको स्थितिमा, अलग अलग भएर गइरहेको अवस्थामा कतिपय नेपालका एजेन्डाहरू विवादित बनेर चाहिँ नि अगाडि बढिरहेको अवस्थामा अर्को विकल्प हामीसँग के थियो? हामीले सरकार सञ्चालन गर्ने दौरानमा नेतृत्व गर्ने राजनैतिक दलले आफ्नै एजेन्डा मात्रै लैजान सकेको भए त त्यो बेग्लै हुन्थ्यो नि। सरकारको नीति कार्यक्रम एउटा आउँछ, गठबन्धनमा भएको अर्थमन्त्रीले बजेट अर्को ल्याउँछ, त्यो स्थिति हामीसँग थियो। किन प्रधानमन्त्रीले त बजेट हेर्न पाउँदैन थियो।
भनेको सरकार चलाएर यहाँहरूलाई फाइदा भएन, नोक्सान नै भयो।
अनि नोक्सानै त नोक्सान पनि हामी त्यो नभनौँ होइन, सरकार चलाउँदाखेरि जटिलतामा सरकार चलाएका हौँ है। त्यतिका बावजुद पनि त्यो जटिलतामा हामीले केही महत्त्वपूर्ण स्टेपहरू अगाडि बढायौँ, जस्तो भ्रष्टाचार विरुद्धमा
यो 18 महिनामा चाहिँ यहाँहरू ठिक छ, 18 महिनामा सरकारमा रहँदाखेरि यहाँले सुशासन दिने काममा अथवा देशलाई उन्नतितर्फ लाने नाममा होइन, भ्रष्टाचारका काण्डहरूमा केही केही कुराहरू त भएकै हुन्। त्यसलाई त अब यो जसले होइन भन्छ भने त्यो त लुकीछिपी मात्रै कुरा हुनसक्छ। विभिन्न काण्डका फाइलहरू अगाडि बढे, धेरैलाई कारवाही पनि भयो होइन, तर जसलाई कारवाही हुनुपर्ने हो त्यो चाहिँ छलछाम भयो, जसको कारणले गर्दाखेरि
हो, अब त्यही हो, त्यो चाहिँ म बताउँछु। त्यो किन छलछाम भन्दा पनि जसलाई कारवाही हुनुपर्ने हो, कारवाही हुने सम्मको पुगेको स्थितिमा यो घटना घटेको छ। म इक्जाम्पल दिन्छु नि, हुन खोज्दाखेरि यो घटना घटेको छ है।
यो कारवाही हुन खोज्दाखेरि सरकार ढालियो।
यो घटना घट्नुका एउटा मात्रै कारण छैन, चारवटा कारण छन् अहिलेको स्थितिमा, एकदम चारवटा।
ल फटाफट अब यो के के हो त?
पहिलो तपाईँले भनिरहेको कुरो भ्रष्टाचार, भुटानी शरणार्थी सम्बन्धी भ्रष्टाचार घाँटी समात्ने स्थितिमा पुगेको थियो। पहिलो पटक पनि, योभन्दा पहिलो पटक अनुसन्धान गर्ने दौरानमा अनुसन्धान गर्ने अधिकृतलाई दबाब दिएर सरुवा गराइएको थियो। यहाँ जानकारी नै छ। दबाब दिएर सरकारलाई होइन भने हामी समर्थन फिर्ता गर्छौँ। हाम्रो लक्ष्य के थियो? हाम्रो त्यहाँनिर अहिलेको शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नका निम्ति टिआरसी सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक होइन, त्यो विधेयकलाई पास गर्ने र त्यो विधेयकद्वारा युद्ध र आन्दोलनका जो समस्याहरू थिए त्यो समस्यालाई समाधान गर्ने भन्ने थियो। तर त्यो अल्झाइराख्ने जो प्रवृत्ति थियो, माओवादीको टाउकोमा तरबार झुन्ड्याउने मनस्थिति, त्यो फेरि यहाँका फोर्सेसले मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिले पनि। द्वन्द्व हामी कहाँ, निर्देशन अरूले गर्ने हो र हाम्रो समाधानको निम्ति, हाम्रो शान्ति प्रक्रियाको निम्ति अरूले डिक्टेट गर्न थाले। हाम्रो आफ्नो आन्तरिक मामलामा हस्तक्षेप गरेर तिमीले यसो गर, विधेयकमा यसो गर, फलानु कानुनमा यसो गर भन्ने हामीलाई डिक्टेट गर्न थाले।
त्यो त तपाईँहरूकै कारण हो भन्छन्, किनभने द्वन्द्व नेपालमा गर्नुभयो तर यसको चाहिँ खटन पटन निर्देशन अन्तबाट मानिदिनु भयो, अन्त गएर बसिदिनु भयो।
होइन मैले अझ होइन त्यसो पनि होइन, त्यसो पनि होइन। किनभने हाम्रो अन्त गएर बसिदिनु हो भनेको तपाईँले भनेको नेपाल र भारतको बिचमा बोर्डर सीमा खुल्ला छ, कोही मान्छे नेताहरू बाहिर गएर बस्यो होला, त्यो कुराहरू हो, सही हो। त्यो सीमा खुल्ला भएको स्थितिमा त त्यहाँ रोकटोक त त्यही थिएन,
हुन त ज्यान त बचाउनै पर्छ।
त्यस्तो स्थितिमा चाहिँ नि गऱ्यो होला। तर हो के भनौँ भन्दाखेरि परिवर्तन त नेपालमै भएको हो नि त, है, नेपालमै द्वन्द्व भएको हो नि त। अब शान्ति प्रक्रिया पनि नेपालमा हो। युएन आयो शान्ति प्रक्रियाको सम्बन्धमा, विस्तृत शान्ति सम्झौताको साक्षी बन्दै युएन आइसकेपछि मैले के भनेको थिएँ, म आफैले भनिरहेको छु, हामीलाई हस्तक्षेप नगर, हाम्रो मुलुकको द्वन्द्व व्यवस्थापन हामी आफै गर्न सक्दछौँ। युएन फर्केपछि एक महिनाभित्र दुई महिनाभित्र भएको होइन यो। युएन हुन्जेलसम्म युएनको मापदण्ड बनाएर चाहिँ नि शान्ति सम्झौतालाई अगाडि बढाउने र शान्ति प्रक्रिया टुङ्ग्याउने भन्दा पनि हामीले आफ्नो आवश्यकता र महसुस गरेर शान्ति प्रक्रिया टुङ्ग्याएका हो नि त। अब यसको बाँकी के थियो त भन्दाखेरि सङ्कटकालीन न्याय सम्बन्धी बेपत्ता छानबिन र चाहिँ नि मेलमिलापको चाहिँ नि त्यसलाई हल गर्नुपर्ने थियो त्यो।
तर टिआरसीमा त नजिक नजिक पुगेको कुरा पनि छ।
अनि अब टिआरसी मात्रै होइन, त्यसमा चाहिँ नि बेपत्ता पनि छ। त्यस कारणले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक भनेर 2 वर्ष पुगिसक्यो, अड्केर बसिरहेको छ।
अब झन् अड्किने भयो।
होइन, अब अड्किन्छ के गर्छ, शब्दमा अड्केर बसिरहेको छ अहिले पनि। त्यो शब्दमा अड्काएर बस्नु भनेको के हो भने यसलाई अझै लिङ्गरिङ गरेर माओवादीलाई यही माध्यमबाट चाहिँ कमजोर पार्न सकिन्छ कि भन्ने प्रयत्नहरू भइरहेका छन्, यो अनुभूति छ है। पहिलो कुरो भ्रष्टाचारको कारण थियो यो घटनामा।
हो,
दोस्रो कुरो तपाईँ हामीले मानौ नमानौ, यो अहिलेको परिवर्तनलाई अस्वीकार गर्ने, एजेन्डालाई अस्वीकार गर्ने शक्तिहरूको गठजोड हो, यो पनि बुझिराख्नुहोस्। हिजो बेबी किङ भनेकाहरू पनि यहीँ थिए, हिजो यो सङ्घीयतालाई मन नपराउने कुराहरू पनि थिए नि। क्याबिनेटको बैठकमा नै सङ्घीयता त मलाई मन परेको होइन, तर माओवादीलाई शान्ति प्रक्रियामा आओस् भन्नका निम्ति मानिदिएको हुँ, त्यही भन्ने पनि छ। धर्मनिरपेक्षता मन नपरेको थियो, धर्मनिरपेक्षता आज तपाईँले देखिरहनुहुन्छ नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा लगभग 2200 कति चाहिँ उपस्थिति थियो, 1300 चान्चुनले चाहिँ हस्ताक्षर गरेर अब चाहिँ धर्मनिरपेक्ष छैन, है हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लेखेर दिए।
हिन्दू राष्ट्र हुनुपर्छ, त्यो त उसको पार्टीको कुरा हो।
लेखेर मैले बुझेँ, मैले त्यो पार्टीको, त्यो पार्टी कहाँ थियो त? हिजो संविधान कसरी बनाएको त, कसले बनाएको त्यो संविधान? 99% प्रतिनिधिले बनाएको हो कि होइन? सर्वसम्मत हो कि होइन? एकजना बाहेक अरू कसैले त नि विमति जाहेर गरे, एकजनाले पनि प्रतिपक्षमा भोट हाले होइन नि त त्यति बेला। 100% भने पनि हुन्छ नि।
तर त्यो धर्मनिरपेक्षता शब्दलाई चाहिँ कहाँ कहीँ कतैबाट चाहिँ घुसाइयो भन्ने सम्मको कुराहरू आइरहेछ।
त्यसरी बनाएको त्यो फेरि एकदम 100 थियो। त्यो पार्लियामेन्टले पास गरेको छ, पार्लियामेन्टले संविधान सभाले पास गरेको छ, कहाँबाट घुस्ने हुन्छ? संविधान सभामा त हेरेर प्रत्येक पानामा सही गरेर पास गरेको छ नि त, त्यो त गलत कुराहरू हो।
टिपेक्स लगाएको कुरा समेत आयो त्यहाँ त।
प्रत्येक पानामा पास गरेको छ, त्यो प्रत्येक पानामा सिग्नेचर गरेको छ, सबैले सही गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो पारित गरेको चिजलाई अहिले एउटा राजनीतिक दलले म बदल्छु भन्न मिल्छ र अर्को म बताउँछु, सुन्नु एकछिन, होइन, उसको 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 दृष्टिकोण राख्न सक्छ।
होइन, राजनीतिक दलले बदल्छु होइन, त्यो त त्यसको प्रक्रिया छ, संशोधनको प्रक्रिया होला।
अर्को कुरा के भन्छु भने यो मैले भने नि भ्रष्टाचारको कुरो, दोस्रो सङ्घीयता रुचाउन नचाहने शक्तिहरू, धर्मनिरपेक्षताको कुरो।
धर्मनिरपेक्षताको कुरो। अर्को चाहिँ
तेस्रो प्रश्न के थियो त भन्दाखेरि ग्लोबल पोलिटिक्स हो राजनीतिको चपेटामा हामी पऱ्यौँ।
यो बडा असाध्यै गम्भीर छ। यो चाहिँ भूमण्डलीय राजनीतिको चपेटामा कसरी परिदियो भने नचाहेको अनवान्टेड शक्ति नेपालको राजनीतिक शक्तिको रूपमा देखा पर्यो विश्व पुँजीवादी शक्तिहरूको निम्ति अनवान्टेड हो। एउटा विद्रोही निर्वाचन सम्पन्न हुने बित्तिकै देशको पहिलो पार्टी बनेर आउन सक्ने स्थिति पैदा जसरी आयो नि, उनीहरूका निम्ति आश्चर्यको स्थिति भयो। अब यसलाई कसरी कमजोर पार्ने भन्ने कुरा त सोच्ने भयो, उनीहरू त्यो दिशामा गए। म एउटा इक्जाम्पल दिन्छु। नेकपा एमालेको नेता मदन भण्डारी सायद हुनुहुन्थ्यो त्यति बेला। अमेरिकन राजदूतले मदन भण्डारीलाई कर्टसी भिजिट जाने भयो। कहाँ भने पार्टीको केन्द्रीय कार्यालय बल्खुमा। त्यो बल्खुमा भिजिटरहरू भेट्ने कोठामा मार्क्स एङ्गेल्स आदिका फोटोहरू टाँगिएको थियो। राजदूतले मार्क्स एङ्गेल्सहरू भएको फोटो मुनि बसेर कुरा गर्न चाहेनन्। फोटोहरू हटाइयो र त्यही ठाउँमा बसेर कुराकानी गरियो। भन्नुहोस्, फोटोप्रति पनि उनीहरूको त्यत्रो कन्टेन्ट होइन, उनीहरूको फोटोप्रति पनि त्यत्रो एलर्जी रहेछ। यो त माओवादी त एउटा शक्तिको रूपमा आइपुगेको छ र सरकारको नेतृत्व गर्न सक्ने उसका थुप्रै एजेन्डाहरू छन्। राज्य पुनर्संरचनादेखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका थुप्रै योजनाहरू छन् है। त्यो राजनीतिक शक्ति जसले राष्ट्रिय स्वाधीनताको प्रश्न उठाइरहेको छ र विश्वमा अमेरिकी साम्राज्यवादको भूमिकाका बारेमा पनि कटु आलोचना गरिरहेको छ। हो, त्यो स्थितिमा त्यो राजनीतिक शक्तिलाई कमजोर नपारिकन उनीहरूको ग्लोबल पोलिटिक्स यहाँ हुँदैन। अर्को
यो कमजोर चाहिँ बाहिरबाट पारियो कि जनताबाट पारियो?
सुन,
तपाईँ 64 देखिको हिसाब किताब गर्नुहोस् न अहिले।
म भन्छु त्यो पनि हरेक वस्तुको अस्तित्व र रूपान्तरण त्यो आन्तरिक कारणले हुन्छ, मेजर रूपमा आन्तरिक कारण हो। हाम्रै कमजोरीका कारणले हामी खुम्चिएका हौँ।
त्यो स्वीकार्नुभयो तपाईँले।
तर म त बारम्बार स्वीकारिरहेको छु, हाम्रै कमजोरीका कारणले, हाम्रै कमजोरीका कारण हामीले मात्रै भत्कायौँ त्यो होइन, हामीलाई कमजोर पार्नका निम्ति स्पेस हामीले अरूलाई दियौँ, जसको कारणले उनीहरूले हामीलाई कमजोर पार्नका निम्ति धेरै भूमिका खेल्न सके। त्यसकारण त्यो शक्तिले अझै पनि भन्नुहोस् न, यो 2 वर्षदेखि 2.5 वर्षदेखि सङ्कटकालीन न्याय सम्बन्धी विधेयक किन लट्केर बस्नुपर्ने? कसका कारणले? हामीले बारम्बार स्टेटमेन्ट सुनेका छैनौँ र मानवाधिकारका नाममा अथवा अन्तर्राष्ट्रिय चाहिँ नि मानवाधिकारवादी संस्थाका नाममा, युएनका नाममा अथवा चाहिँ नि के अरे अमेरिकाको सरोकारका नाममा हामीले सुनेका छैनौँ र उनीहरूका है सुनेका छौँ नि।
भनेको यही विषयलाई देखाएर तपाईँहरूलाई अझै कमजोर पार्न खोजिँदैछ उसो भए।
त अब त्यो मात्रै त्यो हो, अर्को छ, हामीलाई हामीमाथि अनुचित हाम्रो हितका विरुद्धमा सम्झौताहरू लादिएका छन्। एमसिसी सम्झौता त्यही थियो, अहिले त्यसबारेमा हामी धेरै छलफल नगरौँ।
समय छैन,
एमसिसी सम्झौता देशको मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, अर्थतन्त्र, आन्तरिक राजकीय मामला, सामाजिक सम्बन्ध सबैको निम्ति घातक छ अहिले पनि।
तर तपाईँहरूले चाहिँ पारित गरिदिनु भएको त त्यो तपाईँकै पार्टी अध्यक्ष पनि ताली बजाइदिनु भयो।
अब यो पारित गर्ने कुन परिस्थितिमा पारित गर्ने अनि सुन्नु न, कुन परिस्थितिमा पारित भयो भने गर्दनमा खुकुरी राखेको छ, शान्ति प्रक्रिया बिथोल्ने धम्की दिएको छ। शान्ति प्रक्रिया बिथोल्ने, जसरी संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि माओवादी पार्टी सबभन्दा ठुलो पार्टी बन्यो। हामीले अन्तरिम संविधान निर्माण नगरेसम्म संशोधन गर्ने कुरा गरेका थिएनौँ, हामीले राखेकै थिएनौँ संविधान संशोधनको प्रोभिजन। तर जब माओवादी पार्टी लार्जेस्ट पार्टी बन्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकार हस्तान्तरण कति समय लाग्यो? 5 महिना लाग्यो। संविधान जेठको 15 गते संविधान हामीले अन्तरिम संविधानमा जेठको 15 गते संविधान के अरे उसको गणतन्त्र घोषणा गर्ने भन्ने हामीले भनिसकेका छौँ। संविधान सभाको पहिलो बैठक बस्ने भनेका छौँ। संविधान सभाको पहिलो बैठकमा गणतन्त्र घोषणा गर्ने कुरा गरिएको थियो नि त अन्तरिम संविधानमा।
हो।
अब त्यो बैठक बस्ने कि नबस्ने भन्नेमा गयो। किन भन्दाखेरि सबैले के गर्न थाले भन्दाखेरि माओवादी पार्टी लार्जेस्ट छ, उसको नेतृत्वमा सरकार बन्यो, अब चुनावसम्म पनि अब संविधान बनेर चुनावसम्म पनि उसैले नेतृत्व गर्ने स्थिति पैदा भयो, त्यो गर्न दिनुहुन्न। त्यस कारणले संविधानमा भएको जो संशोधन के अरे सरकार परिवर्तन नगर्ने जुन प्रोभिजन थियो त्यसलाई बहुमतीय आधारबाट सरकार बदल्न सकिन्छ भन्ने नराखेसम्म बैठक नबस्ने अड्डी लिएपछि हामीलाई गणतन्त्र प्यारो छ, हामीलाई बहुमतीय सरकार हुने वा नहुने भन्दा गणतन्त्र प्यारो छ भनेर हामीले सम्झौता गरेर संविधानमा संशोधन सहित त्यही 15 गतेको दिन गणतन्त्रको चाहिँ घोषणा गरियो है।
ठिक छ। ल, अब त्यसो हो भने त्यो 64मा त तपाईँले त्यसो गर्नुभयो भने अब त 2081 छ अहिले।
अब म अर्को बताउँदैछु नि, अर्को सुन्नुहोस्। अब अर्को कारण के थियो? अर्को कारण के थियो भने माओवादी र माओवादीका एजेन्डालाई समाप्त नगरिकन अब अगाडि बढ्न सकिँदैन भने यो कन्सपिरेसी थ्योरी अन्तर्गत गएको थियो, जुन घटनाक्रम मैले दोहोऱ्याइरहनु पर्दैन, किनभने यो भ्रष्टाचारको कुरो आउने बित्तिकै शेरबहादुरजी हतरपत्त दौडेर सपत्नी केपीजी कहाँ पुग्नु भएको छ, तपाईँहरूका सञ्चार माध्यमले दिएको छ। प्रधानमन्त्री तपाईँ भन्नुहोस्, हामी समर्थन गर्छौँ भन्नुभयो। केपीजीले म हेर्छु भन्नुभयो, उहाँहरूले संवाद चलाउनु। त्योभन्दा अगाडिदेखि त्यो चलिरहेको थियो, त्यो एउटा क्लाइमेक्समा थियो। त्यो घटना पछाडि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोलिसन पार्टनर, त्यो पनि मेजर पार्टनरको अध्यक्षलाई बोलाएर संवाद गर्नुभयो। 17 गतिको दिन बिहान, तपाईँहरूलाई थाहा छँदैछ, बिहान 3.5 घन्टाको संवाद पछाडि निष्कर्षमा के पुगेको थियो? केपीजीले 4वटा 5वटा कुराहरू राख्नु भएको थियो। नीति वक्तव्यमा मेरो विमति थियो, मलाई सल्लाह गरिएन, गण्डकीको सरकारमा विश्वासको मतमा गण्डकीको सभामुखले चाहिँ मत नदिएका कारणले हामीले हार्यौँ, त्यो गलत थियो, किनभने 30-30 हुँदाखेरि त हुँदैन थियो नि त। त्यस्तै गरी सहकारी धितोपत्र बोर्डको अध्यक्ष
राख्ने बेला सरसल्लाह भएन, भनेअनुसार भएन।
होइन भएन। त्यस्तै सहकारीको छानबिन मैले चाहेको थिएन, यो कमिटी अहिले बनिएको छ, चाहेकै थिएन। काङ्ग्रेससँग तपाईँले फेरि पछि 2-3 महिना पछाडि समीकरण गर्छु भनेर इन्डियामा गएर भन्नुभयो रे, है त्यो अब्जेक्सन। सुमना श्रेष्ठसँग जुन उहाँको जुवारी चलेको थियो, सुमनालाई मन्त्रीबाट हटाउनुपर्छ भनेर उहाँले अब्जेक्सन राख्नुभयो। त्यो कुराहरूको जम्मै रुल आउट भइसके पछाडि लास्टमा उहाँहरूको बिचमा के कन्सेन्सस भयो त भन्दाखेरि केपीजीले नै संश्लेषण गर्नुभयो, हामी सबै राफसाफ भयौँ हाम्रा कुराहरू, अब हामी स्वर्ग पनि सँगै नर्क पनि सँगै, ए हो कि होइन?
हो, त्यही भने हो, त्यही कुरा त बाहिर आइरहेछ।
स्वर्ग पनि अब त्यही हाल्यो, स्वर्ग पनि सँगै नर्क पनि सँगै, मरे पनि सँगै बाँचे पनि सँगै, अबको सरकारलाई प्रभावकारी ढङ्गले काम गरेर जाउँ भनेर भनेको बिहान 12:30 बजे निस्केको मान्छे राति 12:30 बजे अर्को सम्झौता गर्छ भनेर कल्पना गर्न सकिन्छ?
अब यो ठिक छ। तपाईँले जुन 4-5वटा बुँदा भन्नु, एउटा बुँदा चाहिँ जुन यो अर्को खालको कोलिसन बनाउने भन्ने भारतबाट आएर तपाईँले गर्नुभयो अरे भनेको कुरा चाहिँ शेरबहादुर देउवाले ओलीजीलाई भनिदिनु भएको छ।
हो, यिनै कुराहरू यिनै हो। नो, शेरबहादुरजीलाई सोधे भइहाल्यो।
उहाँले मलाई यसो गर्न राष्ट्रिय सरकारको लागि चाहिँ उहाँले उताबाट गएर आएर भन्नुभएको छ, के हो त भनेर चाहिँ ओलीजीलाई भनिदिनु भयो।
शेरबहादुरजी
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ छाँगाबाट खसे जस्तो हुनुभयो।
यो त 100-200% यही कुरो उहाँसँग कुराकानी भयो बिहान, यही कुरो बारेमा कोलिसन फेरि फेर्ने मैले भने नि 5वटा कुराहरू त भएको भने 6वटा कुराहरू भएको भन्न भने मैले त्यो उहाँसँग त्यो त रुल आउट भयो, अब सिद्धियो भने होइन त, सबै चिज क्लियर भयो भने होइन। अनि राति गएर अनि थाहै नदिकन ल मानवले एकछिनको निम्ति के मानिदियो त भन्दाखेरि अब नयाँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने नै भएछ भने पनि जसले सरकारको चेयर गरिरहेको छ त्यो राजनीतिक शक्तिलाई बाइपास गरेर आधा रातमा अनि गठबन्धन बन्छ
तर तपाईँको पार्टीको अध्यक्षको गल्ती पनि छ नि त।
के चाहिँ भन्नुहोस्।
जादु नम्बर भनिदिनु भयो, म त 5 वर्ष हुन्छ खेलाइ खेलाइ दुईवटा ठुलो दललाई चाहिँ मसँग त्यस्तो ताकत छ, त्यो भन्न नआउने कुरा चाहिँ उहाँले भनिदिनु भयो।
अब त्यो चाहिँ मैले भाषागत कुराहरूमा मैले टिप्पणी गर्दिनँ है, कतिपय भाषागत कुराहरूमा प्रचण्ड पनि त मान्छे हो नि होइन र?
हो,
अनि लेनिनले भनेका छन् देवताले पनि गल्ती गर्छ भन्छन्, देवता त माने होइन नि लेनिनले, अलौकिक शक्ति मान्नेहरूले पनि गल्ती गर्छ। एउटा भिखारीले प्रभु मलाई चाहिँ धन सम्पत्ति दियो भन्ने बित्तिकै हर्र हालिदिन्छ र देवताले? हालिदिन्न नि त। त्यस कारणले हरेक मान्छेका आफ्ना आफ्ना भाषागत शैलीहरू हुन सक्दछन्, कहिलेकाहीँ त्यो शैलीहरूका सम्बन्धमा त्यही इस्यु बन्ने होइन है।
ठिक छ। अब समय सकिएको छ।
अब त्यस कारणले
अब लीला सर, समय सकिएको छ, एउटा प्रश्न सोध्छु तपाईँलाई। अब माओवादी सुन लीला सर, माओवादी चाहिँ कङ्ग्रेस र एमालेसँग रहँदाखेरि चाहिँ देशले राम्रै मात्रै गरिरहने, अनि माओवादी चाहिँ छुट्टिएर अरूले सरकार चलाउँदाखेरि सबै बिग्रिने भन्ने कुरा तपाईँहरूले जुन भन्न खोजिरहनु भएको छ नि, त्यस्तो हुन्छ र राजनीतिमा?
अब अहिले एउटा भन्नुहोस्,
अरू छैनन्?
त्यो सब अरू घटनासँग जोडिएको छ, यसका पृष्ठभूमिसँग जोडिएको छ है। पृष्ठभूमि केसँग जोडिएको छ? जबरजस्त एमसीसी पास गराइएको थियो। केपीजीले भन्नुभएको थियो नि त, म कमा फुल स्टप अक्षर पनि परिवर्तन गर्न दिन्न भन्नु भएन। भोट हाल्ने बेलामा त उहाँहरूले भोट नहालेर अवरोध गर्नुभएको थियो नि, कि अर्काको काँधमा राखेर बन्दुक चलाइराख्नु भएको थियो त्यति बेला। काङ्ग्रेस माओवादीको नेतृत्व, माओवादीको काङ्ग्रेसको नेतृत्वमा माओवादी समेतको सरकार थियो। उहाँहरू विभिन्न बहानामा सदनमा अवरोध देखाउने अनि त्यसपछिबाट भन्ने। अनि पहिलोपटक सरकार विघटन गर्ने बेलामा सामन्त गोयल राति 12 बजीसम्म बसे होइनन्, अर्को दिन विघटन भएको हो कि होइन? अनि के बुझ्ने के हामीले बुझ्ने के?
होइन, यो त अब उठबस त अब जोसँग जहाँ पनि हुनसक्छ।
त्यस कारण होइन, उठबस मात्रै होइन, उठबस मात्रै होइन, राजनैतिक प्रभावका कुराहरू हेर्ने हो। अहिले पनि भुटानी शरणार्थी सम्बन्धमा अनुसन्धान गरेको डिआइजीलाई अस्ति सरुवा गरियो गरिएन? त्योभन्दा अगाडि पनि त्यही सम्बन्धमा अनुसन्धान गरिएको एसएसपीजीलाई के अरे एआइजीलाई सरुवा गरिएको थियो कि थिएन? दबाब दिएर धम्की दियो, मलाई जेलमा हाल्न खोजेको, मलाई विदेश निर्वासन गराउन खोजेको भनेर धम्की दिएको थियो। किन आवश्यकता पर्यो आजै?
त्यो त सरकारमा हुँदाखेरि त त्यो सरुवा बरुवा त भइ नै हाल्छ।
एकातिर सरकारले के भनेको थियो सुन्नुहोस् है, न सरुवा बढुवाको पनि अर्थ रहन्छ, तपाईँले डिफेन्ड नगर्नुहोस् न सरुवा बढुवाको सम्बन्धमा है।
होइन, जसले पनि गरिरहेकै कुरा हो नि त यो।
जसले पनि त्यही त त्यसैले होइन, त्यो हुन्छ, त्यो हुन्छ, त्यो म मान्छु, त्यो सामान्य नियममा हुन्छ है।
एउटा गृहमन्त्री हुँदा अर्कोलाई उता पठाउने या त अर्कोलाई आफ्नो अनुकूल ल्याउने। तर भनिरहेको छन् सत्तारूढ दलकै नेताहरूले भनिरहेछन् गिरिबन्धुको फाइल पनि खुल्नुपर्छ, भुटानी शरणार्थीको अनुसन्धान पनि हुनुपर्छ।
यी बेकारका कुराहरू गर्ने, खोलौँ न, हिजो अगाडि सारिएका फाइलहरू खोलौँ।
अब होइन भन्न त भनेको छ नि त, ठिक छ, प्रतीक्षा गरौँ न त लीला सर।
ल सुन्नुहोस्, भुटानी शरणार्थीको फेरि खोलौँ, सुनकाण्ड खोलौँ, गिरिबन्दी खोलौँ, ओम्नी खोलौँ, सहकारी खोलौँ। सहकारीका को हुन् आज सहकारीको स्थिति बनाउने?
ठिक छ, यो सबै खोल्नुपर्छ। तपाईँहरूले पनि बाहिरबाट बसेर दबाब दिनुहोला, हाम्रो तर्फ पनि दबाब हुन्छ, नागरिक समाजले पनि दबाब दिन्छन्। यी भ्रष्टाचारका फाइलहरू त खोल्नै पर्छ, बन्द हुनु हुँदैन भन्ने नि मान्यता हो।
खोलिनुपर्छ, खोलिनुपर्छ जी। हस्, अब सात बुँदामा उहाँहरू सात बुँदाको कुरा गर्नु नि, म एउटा अलिकति सिद्धिसक्यो।
हामीसँग समय सकिएको छ, समय सकिएको छ, सकिसकेको छ। तपाईँको छोटोमा भन्नु
ल म सात बुँदामा उहाँहरूले के गर्नुभएको छ अहिले? त्यो आएको सात बुँदा बाहिरको कस्मेटिक कुरा छ। त्यहाँ एउटा आवधिक सरकार चलाउने 2 वर्ष उहाँले, त्यसपछि निर्वाचन चलाउने बाहेक अरू कोही छैन। आर्थिक विकास निर्माण आदि शान्ति सुरक्षा यी सामान्य कुराहरू छन्। उहाँहरूले गर्न खोजेको संविधान संशोधन हो। संविधान संशोधन के उहाँहरूलाई पचेको छैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पचेको छैन र सङ्घीयता पचेको छैन र प्रतिनिधि सभामा समानुपातिक समावेशी प्रतिनिधित्वलाई हटाउने कुरा गर्नुभएको छ। राष्ट्रिय सभालाई एउटा फुलदानी बनाउन खोज्नु भएको छ। प्रदेश स्तरमा गएर उहाँले के गर्नुहुन्छ, समानुपातिक प्रतिनिधित्व हटाउने कुराहरू गर्नुभएको छ है।
होइन, त्यो त उहाँहरूले होइन, त्यो संसदले गर्ने हो।
स्थानीय तहमा पालिका,
त्यो संसद भनेको जनताको पनि हो।
त्यस कारणले उहाँले 2/3 दम्बबाट हामीले यो गर्छौँ भनेर भन्नुभएको छ। राइट त होला, 2/3लाई त्यो संविधान संशोधन गर्ने अधिकार छ, तर के हो त भन्दाखेरि यो युद्ध र आन्दोलनको भावनाको अभिव्यक्त भएको छ आधारभूत जनताहरू।
होइन, त्यो दुई तिहाईको दम्ब मात्र होइन, जनताको राय पनि लिएला, त्यसमा चाहिँ धेरैको विद्वान वर्गको समय पनि लिएलान्।
अनि तपाईँ यो प्रक्रियामा होइन, अहिले अनि उहाँहरू मल्टी पार्टी सिस्टममा टु पार्टी सिस्टमको वकालत गरेर हिँड्नु भएको छ।
होइन, भन्दैमा त कहाँ हुन्छ र, गर्नु पर्यो नि भनेर भन्नु र गर्नुमा फरक छ। हामीसँग समय सकिएको छ लीला सर।
त्यसैले त मैले के लक्ष्यका निम्ति गर्दै हुनुहुन्छ भन्ने पनि त बुझ्नु पर्यो नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पार्टी सचिव लीलामणि पोखरेल। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।